प्रश्न मात्रै बुझ्नुभयो भने धेरै उत्तर मिल्छ है, त्यसलाई चाहिँ जोड दिनु होला। ल हेर्नुहोस्, अभिलेख तपाईँको फाइलिङ अभिलेख व्यवस्थापनको पहिलो चरण। अभिलेख व्यवस्थापन गर्दैछौँ भने अभिलेखमा सबभन्दा पहिला के गरिन्छ? सबभन्दा पहिला अभिलेख व्यवस्थापन भन्दा बित्तिकै के हो त व्यवस्थापन गर्ने? व्यवस्थापन गर्ने चिज चाहियो नि सबभन्दा पहिला, होइन? व्यवस्थापन आखिरी गर्ने के हो भन्दा सबभन्दा पहिला सिर्जना गर्ने। ए ल, भेरी गुड। जो सिर्जना पहिलो चरणमा सिर्जना हुन्छ, बल्ल त्यसलाई सिर्जना भएका फाइलहरू, तयार भएका चाहिँ रेकर्डहरू, होइन, चिठी पत्रहरू, कागजपत्रहरू जो तयार भएछन्, बल्ल हामी अभिलेख मिलाएर राख्नेतिर पहिला जान्छौँ नि, पहिला सिर्जना हुन पर्यो। ल भेरी गुड। फर्स्टमै अब प्रश्न मात्रै बुझ्नुभयो भने उत्तर मिल्छ। ल हेर्नुहोस्, दुई वा दुई भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखी गरिने शिक्षण हो। दुई भन्दा बढी कक्षा कोठाका, ल हेर्नुहोस् त, दुई वा दुई भन्दा बित्तिकै अब यो बहु भइहाल्यो, होइन? कक्षाका विद्यार्थीलाई राख्ने भनेपछि त कक्षा, बहुकक्षा शिक्षण। कक्षा भनेको एउटा शिक्षकले एउटा कक्षामा दिनैभरि पढाउने, विषय शिक्षण आफ्नो विषय पढाउने, नेपालीले नेपाली पढाउने, दुईटा कक्षाकालाई राख्दा बित्तिकै सिधै बहुकक्षा भयो। यसमा चाहिँ विद्यालय सुधार योजना, स्कुल इम्प्रुभमेन्ट प्लानलाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? यो विद्यालय सुधार योजना सिप कुन कार्यक्रमले ल्याएको होला? आधारभूत तथा प्राथमिक शिक्षा पहिलोले हो कि आधारभूत तथा प्राथमिक शिक्षा दोस्रोले हो कि ग्रामीण विकासका लागि शिक्षा परियोजनाले हो कि प्राथमिक शिक्षा परियोजनाले, कुनले ल्याएको अवधारणा हो? सेती परियोजना हो। सेती बझाङ बाजुरा डोटिया छम कैलाली, यो चाहिँ 38 सालमा आएको। योभन्दा पहिल्यै यो आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो 49मा आयो, दोस्रोले हो, 54-55बाट सुरु भएको यो दोस्रोले। ल बी, पाठ्यक्रम निर्धारण गरिने उद्देश्यको स्वरूप कस्तो हुन्छ? पाठ्यक्रममा निर्धारण गरिने उद्देश्यको स्वरूप साधारण र अप्राविधिक भाषामा प्रस्तुत गरिएको हुन्छ कि विशिष्ट र प्राविधिक भाषा प्रस्तुत गरिन्छ कि माथिका दुवै हुन् कि कुनै पनि होइन होला? के होला? ल के होला, के होला? हो, यहाँ चाहिँ उद्देश्यको स्वरूप भन्दा बित्तिकै त उद्देश्य विशिष्ट र प्राविधिक भाषा प्रस्तुत गरिने हुन्छ। विशिष्ट खालका उद्देश्यहरू निर्धारण गर्नु पर्यो र प्राविधिक भाषा हुन पर्यो। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रमका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? तलका मध्ये कुन भनाइ ठिक छैन? ल हेर्नुहोस्, पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गरिनेछ। यो ठिक छ कि छैन हेर्नुहोस् है। स्थानीय पाठ्यक्रम विकासमा सङ्घले आवश्यक सहजीकरण गर्नेछ। पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमको प्रतिस्थापन वा आमूल परिवर्तन गरिने छैन। पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यक्रम पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी PRC तयार गर्नेछ। ल कुन ठिक लागेन तपाईँहरूलाई? ल कमेन्ट गर्नु। यो पाठ्यक्रम परिमार्जन भनेको 5 वर्षमा परिमार्जन गरिन्छ हैन? परिमार्जन अथवा प्रतिस्थापन वा आमूल परिवर्तन गरिने छैन। परिमार्जन गर्ने क्रममा आमूल परिवर्तन गर्न पाइँदैन। आमूल परिवर्तन गर्ने भनेको के हो? 10 वर्षमा यी पुनरावलोकन गरेर परिवर्तन गरिन्छ। यो परिवर्तन चाहिँ 10 वर्षमा गरिन्छ, त्यति बेला चेन्ज गर्न पाइन्छ। यो पाठ्यक्रम परिमार्जन 5-5 वर्षमा गरिन्छ। यहाँ चाहिँ आमूल परिवर्तन गर्न पाइँदैन के। यी आमूल भनेको त्यो पाठ्यक्रमै चेन्ज गरेर नयाँ लागू गर्ने। अहिले जस्तै 76मा नयाँ लागू भएको छ नि, पुरै चेन्ज भएर पुराना जति हो। त्यसकारण यो चाहिँ हुन्छ, यो ठिक छ, यो PRC ठिक छ। अब कार्यान्वयन भएको 10 वर्षमा पुनरावलोकन गरी परिवर्तन गरिन्छ, 10 वर्षमै हो पाठ्यक्रम प्रयोग गर्ने, ठिक छ। भनेपछि तपाईँले सिधै ल हेर्नुहोस्, यहाँ तपाईँलाई सिधै प्रश्न बुझ्न पर्छ, किन स्थानीय पाठ्यक्रम विकासमा सङ्घले आवश्यक छ, सङ्घसित यसमा लिङ्कै हुँदैन। पाठ्यक्रम विकास केन्द्रले बरु सहजीकरण गर्छ, यहाँ त सङ्घ भनेको छ कि हो। त्यसकारण यो चाहिँ अप्सन के हुने भयो? बी हुने भयो। ल यहाँनिर धेरै साथीहरूको बिग्रियो भन्नुभएको छ। यहाँ अलिकति चाहिँ मावि त साउनमा खुल्छ, तपाईँहरू चाहिँ नि सामाजिक सञ्जालमा ल पुरानो 80 81 79 80 को चाहिँ 80 सालको चाहिँ नि त्यो चाहिँ सेड्युल सार्वजनिक गरेर यही हो भनिरहेछ, त्यो होइन। तपाईँको साउनको 3-4 गतेसम्म बल्ल नयाँ सेड्युल आउँछ शिक्षक सेवा आयोगको। अनि विज्ञापन कहिले खुल्छ, लाइसेन्स कहिले खुल्छ, आयोग कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, सबै सेड्युल सहित साउनको 5 गतेभित्र चाहिँ आयोगले सेड्युल निकाल्छ। त्यसपछि तपाईँहरूलाई क्लियर हुन्छ कहिले खुल्छ भन्ने कुरा ढुक्क हुन्छ। अब साउनमा खोल्ने सबै तयारी गरिसकेछ। निमावि बरु अलि टाइम लाग्छ अझै, मावि चाहिँ साउनमा खुल्छ। पहिला मावि र निमावि एकैचोटि चाहिँ खुल्दैन, सर्भरमा अलिकति अलिकति चाहिँ एकैचोटि लोड हुन्छ भनेर केही ग्यापिङ गरेर बल्ल माविको फर्म भर्ने सकिएपछि निमावि खुल्छ। त्यसकारण अब तपाईँ चाहिँ अब तयारी ढुक्क भएर बसेपछि खुलेपछि त खुलिहाल्यो, परीक्षा आइहाल्छ होइन। भोलि भोलि भन्दा भन्दै दिन त उतिखेरै जान्छ, पढ्न होला पढ्न पर्ला भन्दै गर्दाखेरि त टाइम त गइहाल्छ है। त्यसकारण हामी अहिलेबाट सुरु गरेपछि बिस्तारै बिस्तारै धेरै एकैचोटि लोड भारी बोकेर यो पढ्ने कुरा फेरि म दिनभरि एकैचोटि पढ्छु अनि त्यसपछि सुत्छु भनेर हुन्न, बिस्तारै जाने गइयो भने बल्ल दिमागमा घुस्छ। एकैचोटि लोड बढेर पढो पढो के पढो के पढो हुन्छ, त्यसरी त अर्थ भएन। ल हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 11-12 मा साधारण शिक्षा अन्तर्गत कक्षा 11 मा नभएको विषय कुन हो? साधारणतिर यो चाहिँ कुन छैन साधारण 11-12 को मावि? ल धेरै साथी भनेपछि यो जीवन उपयोगी शिक्षा 12 मा छ, हामीलाई यहाँ कक्षा 11 मा सोधेको छ। र निकोल्सका अनुसार विषयवस्तु छनौटका आधारहरू के के हुन्? निकोल्सले विषयवस्तु छनौटका आधार वैधताको आधार, महत्त्वको आधार, रुचि र सिक्न सक्ने क्षमताको आधार। अब पाठ्यक्रमविदले त यो विषयवस्तु छनौट गर्दा वैध पनि हुनु पर्यो, महत्त्व पनि त्यसको हुन पर्यो, सिक्न सक्ने पनि हुन पर्यो भनेपछि यहाँ केही डाउटै भएन, सिधै माथिका सबै 100% ठिक छ है। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत सामाजिक विषयका सक्षमता के के हुन्? ल हेर्नुहोस् है, विद्यालय तहको सक्षमता अन्तर्गत सामाजिक विषयका भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, तर्क र प्रक्रिया, खोज र वर्णन, अनुशासन र प्रदर्शन। के होला? विषयगत सक्षमता अन्तर्गत सामाजिक विषयको हो। सामाजिक भनिसकेपछि यो सामाजिकमा बढी अनुशासन र प्रदर्शन, अनुशासन र प्रदर्शनले महत्त्वपूर्ण स्थान। सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान, पाठ्यक्रमलाई उद्देश्यका रूपमा चाहिँ व्याख्या गर्ने विद्वान को हुन्? पाठ्यक्रमका पिता भनेका को हुन्? ए राल्फ डब्लु टेलर, टेलर हुन्। टेलर भइसकेपछि त के हुने भयो? यो उद्देश्यका रूपमा व्याख्या गरे, त्यही भएर यिनलाई पिता भन्ने हो। हो, क्वेसन एउटै हो, किनभने 90% प्लस मावि निमाविको क्वेसन एउटै हो। ल हेर्नुहोस् त, तपाईँको योग्यता छ भने तपाईँले मावि फर्म भरिहाल्ने, मावि पास भए ठिकै छ, नभए निमावि पनि दिने, एउटा तहमा लाइसेन्स अनिवार्य निकाल्ने, या मावि इनकेस भएन भने निमावि, त्यो चाहिँ नि लाइसेन्स भइसकेपछि तपाईँले एउटा तहमा छिर्न पाइन्छ। प्रावि तहबाट थाहै छिरे पनि केही फरक पर्दैन। सरकारी जागिरको लागि एकैचोटि मावि सके बेसरी राम्रो, हुँदै नभए प्रावि निमावि हुँदै गए पनि झन् राम्रो। जागिरमा चाहिँ छिर्न पर्यो, त्यसको लागि सबभन्दा पहिला हतियार हुन पर्यो। हतियार चाहिँ के गर्न पर्यो? बनाएर राख्न पर्यो तयार, अनि जब शिकार आउँछ पड्काउन पाइहालिन्छ होइन। हो, हामी अहिले हतियार बनाउँदैछौँ, पुरा रेती लाएर एकदम धारिलो बनाउने, ट्याक्क पम्प खुलेपछि तपाईँले लाइसेन्स फ्याट्टै निकाल्ने। ल, निर्धारित उद्देश्य पूर्तिका लागि शिक्षकले कक्षा कोठाभित्र गर्ने विभिन्न शिक्षण कार्यहरूको समष्टि। ल हेर्नुहोस् त, कक्षा कोठाभित्र चाहिँ विभिन्न शिक्षण क्रियाकलापहरू गर्छ, त्यसको समष्टिलाई हामीले के भनिन्छ? ए प्रश्न यस्तै सोध्छ। ल हेर्नुहोस्, उद्देश्य पूर्ति गर्नको लागि कक्षा कोठाभित्र विभिन्न शिक्षण कार्यहरूको समष्टिलाई के भन्छ? शैक्षिक सामग्री भन्छ कि शैक्षिक कार्यकलाप भन्छ कि अतिरिक्त क्रियाकलाप भन्छ कि शिक्षण विधि भन्छ? ल बुक आउँदैछ, विष्णुप्रसाद पोखरेलको बुक पनि आउँदैछ, अन्य चाहिँ नि तपाईँहरूलाई बजारमा हेर्नुहोस्, सजिलो आउँछ, त्यो चाहिँ लिन सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ क्लास हाम्रो पुरै चाहिँ नि क्लास लिनुहुन्छ भने तपाईँले चाहिँ सहजै रूपमा लेखेर हामी नोट 8 बजेबाट नियमित क्लास चलिरहेछ। ल हो, होइन, शैक्षिक कार्यकलाप भनेको त बाहिर गयो, कक्षा कोठाभन्दा यो त टाढा भयो। तपाईँ त शिक्षण विधि हो नि, यी कक्षा कोठामा त विधि भनेको शिक्षकले विद्यार्थीलाई पढाउने तरिका, कक्षा कार्यकलाप। यता सीतिर जान भएन।
शैक्षिक कार्यकलाप भनौँ भने त यो त धेरै अब जिल्लागत रूपमा, व्यापक क्षेत्रगत रूपमा, राष्ट्रिय रूपमा हुने कुरा भयो। हामी त कक्षा कोठाभित्र शिक्षण गर्छ भने कक्षा कोठामा विधि प्रयोग गरिन्छ, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, त्यही विधिबाट पढाइन्छ हो। अध्यापन अनुमति पत्र, लाइसेन्स भन्दा हामीले लाइसेन्स भनिन्छ, खास नाम चाहिँ अध्यापन अनुमति पत्र। अनुमति तपाईलाई पढाउनको लागि अनुमति दिने पत्र, यो नभई पढाउन नपाइने भन्ने कुरा हो। विद्यार्थीको सिकाइ उपलब्धि कमजोर हुनुमा शिक्षकको समस्या कुन होइन? ल हेर्नुहोस्, उपलब्धि कमजोर आयो अहिलेको एसईको नतिजा जस्तो मा। अब तपाईँ बुझ्नुहोस् है, शिक्षकको समस्या कुन होइन, कुन समस्याले गर्दाखेरि शिक्षकको यो नतिजा कमजोर आएकोमा यसको शिक्षकको समस्या कुन होइन? सकारात्मक सोचको कमी, विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकीकरण, योजनाबद्ध सिकाइ सहजीकरणको कमी, पाठ्यक्रमका सक्षमता प्राप्तितर्फ उदासीनता। ल तपाईँको अनुमान के छ, कुन होइन जस्तो लाग्छ? ल 36 को, 35 को चाहिँ तपाईँको 35 को त यो शिक्षण विधि भइहाल्यो। यी 35 को शिक्षण विधि, विधि कक्षा कोठामा पढाउने विधि हो। अब 36 को चाहिँ तपाईँले ल भन्नुहोस् कुन होइन? बी हुन्छ सर भन्नुभएको छ। ल तुलसाजी, विमलेशजी, धेरै साथीहरूले। ल अरू साथीहरूको विद्यार्थीको सिकाइ उपलब्धि हो। ए ल धेरै साथीहरूले मिलाउनु भयो। विद्यालय सञ्चालन तथा व्यवस्थापनमा राजनीतिकीकरण, यो होइन, यो चाहिँ समस्या होइन, अरू चाहिँ हो। शिक्षण पेसाप्रति सकारात्मक सोचको कमी छ बरु, ए पढाएर जम्मैले गाली गर्ने, यो अब शिक्षण पेसाभन्दा बरु लोकसेवातिर मावि छोडेर खरदारमा गएको तपाईँले देखिरहनु भएको छ। त्यो सकारात्मक सोच नभएर नि त होइन। मापनका प्रकारहरू के के हुन्? मनोवैज्ञानिक मापन र भौतिक मापन, माथिका दुवै कुनै पनि होइन। मापनका स्केल चारवटा छन्, स्केल भनौँ भने चारवटा छन्। अनि मापनका प्रकार भनौँ भने कतिवटा छन्? दुईवटा छन्। प्रकार भनौँ भने कति छन्? दुईवटा छन्। भनेपछि त मनोवैज्ञानिक पनि हो, जसलाई गुणात्मक पनि भनिन्छ, यसलाई सङ्ख्यात्मक अथवा भौतिक पनि हो, दुइटै हो भन्नुको मतलब माथिका दुवै। मापनका स्केल भनौँ भने हामीले चारवटा स्केल पढ्छौँ, प्रकार भनौँ भने दुईटा पढ्छौँ। मापन भनेको निश्चित नियमका आधारमा अङ्क प्रदान गर्ने, अङ्क दिनु। सुधारात्मक तथा प्रोएक्टिभ इभ्यालुएसनका रूपमा लिइने मूल्याङ्कन कुन हो? ल हामी अस्ति जो यो क्लासमा पढिसकेका छौँ मूल्याङ्कन पढ्दै गर्दा, ल मिलाउनु पर्छ है पढेका कुराहरू त। यो युनिटमा ठ्याक्कै प्रोएक्टिभ र रेट्रोएक्टिभ, प्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ भनेर हामीले कुन मूल्याङ्कनलाई पढेको? ल नपढेका साथीहरूले पनि आज सिक्नुहुन्छ, पढेका साथीहरूले मिलाउनै पर्यो। सुधारात्मक, रचनात्मक मूल्याङ्कन भन्दा बित्तिकै हामीले निर्माण बनाउँदै गर्दाखेरि यसलाई सुधार गर्न सकिन्छ, पृष्ठपोषण प्रदान गर्न सकिन्छ भन्ने कुरा। स्थान भनेको यो चाहिँ हाम्रो के हुन्छ? प्रवेश परीक्षा हुन्छ। तपाईँको जागिर खाने परीक्षा पनि यो स्थान निर्धारण मूल्याङ्कन हुन्छ। निर्णयात्मक फाइनल रिजल्ट चाहिँ दिने, अनि निदानात्मक यिनी मूल्याङ्कनबाट आएको समस्यालाई चाहिँ निदान गर्न, जरैबाट उपचार गर्न गरिन्छ। ल 39मा जाउँ। परीक्षाबाट प्राप्त नतिजालाई पछि गरिने कार्यको नतिजासँग तुलना गर्दा उच्च सहसम्बन्ध देखाउँछ भने त्यस परीक्षणमा कुन वैधता भएको मानिन्छ? ल वैधताका प्रकार मध्येबाट परीक्षाबाट प्राप्त नतिजा, अहिलेको नतिजा र पछि गरिने कार्यको नतिजासँग तुलना, पछि आउनेसँग अहिलेको नतिजाको तुलना गर्ने, तुलना गर्दाखेरि उच्च सम्बन्ध, अहिलेको र पछि आउने सम्बन्ध पनि मेल खायो, उच्च सम्बन्ध रह्यो, उच्च सम्बन्ध रह्यो भने त्यसलाई के भनिन्छ? अब यहाँ सिधै के अहिलेकोले भविष्यको बताइदिने हो। अहिलेको मूल्याङ्कन र भविष्यसँग एकदम गहिरो सम्बन्ध भयो भने त सिधै यी भविष्यवाणीमा आधारित वैधता, भविष्यवाणी गर्न सकियो, भविष्यवाणी गर्न सकियो। ल 40 नम्बरमा जाऊँ। विषयगत वैधता उच्च हुने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? ल हेर्नुहोस् त कति मिठो प्रश्न। विषयगत वैधता उच्च हुने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? अब वस्तुगत हो कि छोटो उत्तर हो कि लामो उत्तर हो कि विषयगत प्रश्न कुन होला? अब तपाईँ के भनेछ भने विषयगत वैधता भनेको सबै विषयलाई ढाक्न सक्ने गुण, सबै विषयलाई बडा विषयवस्तुबाट प्रश्नहरू बनाउन सक्ने गुण, जसलाई हामीले विषयगत वैधता भनिन्छ। सबैलाई समेट्ने, सबै विषयवस्तु, सबै युनिटलाई समेट्न अब लामो उत्तर त एउटा पाठबाट एउटा निकाल्दै सिद्धियो, हुन्न, विषयगत प्रश्न भएन, छोटो उत्तरले पुग्दैन हो। के हुन्छ? वस्तुगत प्रश्न। वस्तुगत प्रश्न 50वटा निकाल्दाखेरि त यी हामीले अहिले यो 50वटा निकाल्दैछौँ नि, 50वटा प्रश्नले त जम्मै हाम्रा 14वटा युनिट त सबै समेट्न सकियो नि, तर लामो उत्तर त 50वटा दिने कुरो भएन। लाइसेन्सबाट त तपाईँले आयोगलाई पाठ सिक्ने हो के, लाइसेन्समा बिग्रिए पनि माइनस सिस्टम हुन्न, ट्याङ्गै जाने 25वटा चाहिँ मिलिगयो भने पास भइहाल्यो। त्यसकारण लाइसेन्सलाई चाहिँ बिग्रिनेसित डराउनै हुन्न। तपाईँलाई 25वटासम्म बिगार्न छुट छ, तपाईँले 49 मिलाउनु र 25वटा मिलाउनु एउटै एउटै हो, नम्बर कति आयो थाहा हुन्न, लाइसेन्स मात्रै। अहिलेको चाहिँ 78 अनुसार अहिलेका ग्रेडिङ कति हुन्छ, कतिवटा छन् अहिले चाहिँ एसी निस्को होइन, कतिवटा ग्रेडिङ छ? सुरुमा 6वटा थियो होइन प्राविधिक एसएलसीमा चाहिँ, त्यसपछि 9वटा भयो साधारणमा आउँदाखेरि। हाल अहिले चाहिँ एनजी ल्याएपछि कतिवटा छ? 8वटा। 35% भन्दा कम आयो भने एनजी देखाइदिएपछि के हुन्छ? 0 0, यतापट्टि मार्कसिटमा तपाईँको 0 0 देखाइदिन्छ, कति नम्बर आयो भन्ने थाहा हुँदैन। लेटर ग्रेडिङ भनेपछि 8वटा छन् होइन। ल हेर्नुहोस्, अब एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको सन्दर्भमा कुन भनाइ ठिक छैन? ल कुन ठिक छैन? कार्यमूलक अनुसन्धान शिक्षण सिकाइमा तत्कालीन समस्या समाधानमा केन्द्रित हुन्छ। कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा प्रयोग 1970बाट गरिएको हो। कार्यमूलक अनुसन्धान शैक्षिक विषयका सिद्धान्तहरू निर्माण गर्छ। कार्यमूलक अनुसन्धानलाई चक्रिय प्रक्रियाका रूपमा पनि सञ्चालन गरिन्छ। एक्सन रिसर्च मध्ये कुन भनाइ ठिक छैन? तलका मध्ये कुन भनाइ ठिक छैन? यो ठिक छ। शिक्षा क्षेत्रमा यो पनि 1946मा कुटलेबिनले सुरुवात गरे, 1970बाट शिक्षामा प्रयोग गरियो, ठिक छ। चक्रिय हो, ठिक छ। हो, ए सिद्धान्त निर्माण गर्ने होइन, यसले के गर्दैन? सिद्धान्त निर्माण गर्दैन, व्यवहारिक समस्या समाधान गर्छ होइन। पढाउँदै आएका शिक्षकमा देखिएका समस्या तत्काल चाहिँ समाधान गर्छ। अब कार्यमूलक अनुसन्धानका चरणहरू भन्दा बित्तिकै PAOR, यो सूत्र कण्ठ पार्नु होला। PAOR power, तपाईँको पावर देखाउने हो, POWR power होइन, POOR power, power भनेको दिमागको पावर होइन। Plan act observation reflection. ल हेर्नुहोस्, प्लान एक्ट अब्जर्भेसन रिफ्लेक्सन भनेपछि अप्सन बी, योजना कार्य अवलोकन र प्रतिबिम्ब। अब घटना अध्ययनको प्रथम चरणमा मूलत के गरिन्छ? घटना अध्ययनका पनि हामी चरणहरू अस्ति पढिसकेका छौँ होइन। अध्ययनका चरणहरू, घटना अध्ययनका चरणमा के गरिन्छ? मूलत के गरिन्छ? सबभन्दा पहिला घटना के समस्या हो त्यो समस्या पहिचान गरिन्छ। त्यो समस्या पहिचान गरिसकेपछि माइक्रोसफ्ट, अब हामी चाहिँ कम्प्युटरतिर, आइसिटीतिरका र आइक्यूतिर पनि जान्छ। माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस पी केलाई जनाउँछ? Control plus P, control plus P तपाईँ चाहिँ काम गर्दै जाँदा सिधै कन्ट्रोल प्लस पी हान्नुभयो भने के आउँछ? पी भनेको प्रिन्ट, अन्तिम अक्षरतिर हेर्नुहोस् है। ल A print, A open the print window, ल सिधै कन्ट्रोल पी गर्नुहोस्, ओके इन्टर थिचिदिनुहोस्, तपाईँको डकुमेन्ट प्रिन्ट हुन्छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो? यो सूचना तथा सञ्चार प्रविधि 2072मा अनलाइनमा सिकाइ पद्धतिको विकास एवं प्रयोग गरिने हो कि, शिक्षा क्षेत्रमा न्यूनतम र सञ्चार प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिने हो कि, सूचना तथा सञ्चार प्रविधि पाठ्यक्रम तथा दक्षता प्रमाणीकरण पद्धति विकास गरे लागू गरिने हो कि, माथिका सबै? के होला? माथिका सबै। विद्यालय स्तरको शैक्षिक तथ्याङ्क सङ्कलनको तल्लो निकाय, कुरो बुझ्नु होला है, एकदम प्रश्नले एकदम सजिलो, गाह्रो सोध्नै पर्दैन। विद्यालय स्तरको शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने तल्लो निकाय, झिमिक्क हाल्छ भइहाल्छ होइन। सबभन्दा तल्लो निकाय भनेपछि त हामी डाटा कहाँबाट सङ्कलन गरिन्छ? विद्यालय तहका विद्यार्थीको सबै इन्ट्री गर्ने भनेको सबभन्दा पहिला यी अहिले यी एमिस चाहिँ कहाँबाट? विद्यालयले स्थानीय तहलाई पठाउला होइन, अनि त्यो बल्ल चाहिँ सबभन्दा अनि शिक्षामा पठाउला, त्यो छुट्टै कुरा। डाटा सबै इन्ट्री गर्ने भनेको कसले हो? विद्यालयले हो। देखि के 13 मिटर दक्षिण पश्चिममा, तपाईँ आइक्यू पढ्दाखेरि ट्याक्क चाहिँ पूर्व पश्चिम दक्षिण बनाइहाल्नु। ओके, ओ यो चाहिँ कति दूरी? ल 10 मिटरको दूरीमा जान्छ। साउनको लास्टतिर निमावि, अब साउनको पहिलो हप्ता तपाईँ थाहा हुन्छ, साउनको 4-5 गतेसम्म वार्षिक क्यालेन्डर आउँछ, त्यसपछि कहिले खुल्छ फ्याट्टै थाहा हुन्छ। ल डगला पप्पी भने जस्तै क्याटको के हुन्छ? ल डगको बच्चालाई पप्पी भनिन्छ भने क्याटको बच्चालाई के भनिन्छ? तपाईँ आइक्यूबाट तिनवटा प्रश्न हो, त्यही आत्तिहाल्न परेन होइन। हो, किटन भनिन्छ, यसमा त 100% ठिक। What will come in place of the question marks of the following series? Question मार्कमा यहाँ के हुन्छ? जीके, आइक्यू र एजुकेसन सबै। ल, यसको अप्सन 10 दुना 20, 10। ल, तपाईँहरूलाई मैले के जानकारी गराएँ भने 43 नम्बरसम्म एजुकेसनबाट आउँछ। निमाविमा छवटा मात्रै, सातवटा मात्रै के आउँछ? आइक्यू र आइसिटी आउँछ है। सातवटा मात्र आइक्यू प्लस आइसिटी 50वटा। माविमा अझै 44वटा एजुकेसनबाट र छवटा मात्रै आइक्यू प्लस आइसिटी। यसमा हामीले जीके पढ्न पर्दैन, जीके पढ्न पर्दैन हो, जीके पढ्न पर्दैन। त्यसकारण तपाईँहरूको हाम्रो लाइसेन्सको क्लास धमाधम जोडी सञ्चालन भइसकेका छ। मैले अघि नै जानकारी गराएँ। तपाईँ फर्म खुलेपछि जोडिए पनि त्यही शुल्क, अहिले बरु डिस्काउन्टमा चाहिँ झन् शुल्क। परीक्षासम्म तपाईँले अहिले माविको लागि जोडिए पनि निमाविको परीक्षासम्म पढिरहन पाउने, माविको लागि मात्रै भए पनि परीक्षासम्म पढिरहन पाउने। त्यस कारणले चाहिँ एउटै शुल्कमा, न्यूनतम शुल्कमा तपाईँले चाहिँ पढ्न पाउने भइसकेपछि तपाईँ 9857084808 अथवा 807, ए 57084 807 सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गरेर तपाईँ क्लासमा बुझ्न अथवा लिङ्कमा चाहिँ हाम्रो चाहिँ सुरु 8 बजेबाट रेगुलर क्लास चलिरहेको। हामी एउटा युनिट भ्याएर दोस्रो युनिटमा प्रवेश गरेका छौँ। नयाँ जोडिने साथीहरूलाई पनि फेरि हामी रि हुँदै जान्छ। त्यसकारण चाहिँ मेरो छुटो कि भन्न पर्दैन। अनलाइनको विशेषता एकदम न्यूनतम, तपाईँहरू सबैलाई चाहिँ अफोर्ड हुने खालको, तिर्न सकिने खालको, एक जोर कपडामा तपाईँले पढ्न सक्ने खालको चाहिँ शुल्क, धेरै शुल्कै भन्न परेन। तपाईँले परीक्षा नहुँदासम्म जहिले सुकै होस् पढ्न पाइरहने।